झापा जिल्लाको दमकको वडा नम्बर 5 मा आइपुगेका छौँ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ।
हरि ढकाल, गणेश पराजुलीज्यू र मान्य मनिष झाज्यूको उपस्थितिमा सानो आज यहाँ कार्यक्रम राखिएको छ।
बेलायती सर्वोच्च पदवी भिक्टोरिया क्रसबाट सम्मानित अग्रज बुवाको आज वार्षिक पुण्यतिथि। यो वार्षिक पुण्यतिथिमा हामी युवाहरूले हाम्रा अग्रजहरूलाई
उहाँको स्वभाव अब सबै इष्टमित्रलाई भेट्नु खोज्ने, अब त्यो लडाइँ भएको त्यस्तो यो कुराहरू त अब सबै अब।
सरकारले है एउटा त्यो राष्ट्रिय हैन सम्मान है राष्ट्रिय रूपमा चाहिँ त्यो नगरे पनि एउटा उहाँ भनेको एउटा विश्वको हैन विश्वमा है चिनाउने एउटा व्यक्तित्व है, व्यक्तित्व त्यो चाहिँ उहाँ चाहिँ एउटा गर्व, देशको एउटा गर्व हैन। अहिलेको राष्ट्रको सरकारले एउटा हेर्नुपर्ने एउटा दृष्टिकोणहरू हैन त्यो सम्बन्धी चाहिँ अलिक फरक है अलिक छ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको दमकको वडा नम्बर 5 मा आइपुगेका छौँ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ, उहाँ त्यही व्यक्ति हुनुहुन्छ रामबहादुर लिम्बू बेघा। नेपालीहरूले भिक्टोरिया क्रसबाट सम्मानित भएका नेपालीहरू जम्मा 13 जना छन्। 13औं नम्बरमा उहाँ पनि भिसी हो। रामबहादुर लिम्बू बेघाले भिसी अर्थात् भिक्टोरिया क्रसबाट उहाँ सम्मानित हुनुहुन्छ। उहाँले वीर गोर्खाली र देशको नाम, नेपालीको नाम विश्व माझमा चिनाउनु भएको छ। त आज हामी उहाँको वार्षिक तिथिको दिन आज हामी आइपुगेका छौँ। उहाँको यो अनावरण भएको छ। यहाँ पछाडि हेर्न सक्नुहुन्छ यहाँले, समाधि हो यो। र हामीले उहाँका श्रीमती र उहाँका छोरालाई पनि हामीले भेटेका छौँ। र यहाँ आज यो वार्षिक कार्यक्रममा आज यहाँ सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना माननीय सांसदहरू पनि यहाँ आउनुभएको छ। यहाँहरू समक्ष हामी त्यो पनि जानकारी गराउनेछौँ। 3 जना माननीयहरूमा हुनुहुन्छ मनिष झा, त्यस्तै गरी गणेश पराजुली र हरि ढकाल। 3 जना माननीयहरू यहाँ आउनुभएको छ र उहाँका फ्यामिलीलाई भेट्नुभएको छ। र उहाँका परिवारले, उहाँका छोराले विशेष गरी भन्नुभएको छ, राज्यले देशले जसरी सम्झिनु पर्ने हो त्यो ढङ्गबाट चाहिँ हाम्रो बुवालाई सम्झिएको छैन, सम्झिनुपर्ने विषय हो कि होइन। अन्य विभिन्न खालका अहिलेका राजनीतिक विभिन्न खालका समाचारहरू आउँछन् तर यस्ता समाचारले स्थान पाउँदैनन्। नेसनल मिडियाहरूले पनि राम्रोसँगले स्थान दिएका छैनन् भन्नुभएको छ। तर आज हामी यहाँ आइपुगेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना माननीयहरू पनि आउनुभएको छ। हामी रामबहादुर लिम्बू बेगा भिसी, उहाँको श्रीमती र उहाँका छोरासँग पनि कुराकानी गर्नेछौँ। हामी आज यो दमकको वडा नम्बर 5 मा आएका छौँ। दर्शकवृन्द, अब यहाँका गतिविधि, उहाँहरूका भनाइ यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
हेलो,
हजुर।
म मनिष झा, म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता र प्रतिनिधि सभा सदस्य छु।
हजुर।
अनि हामीले भिसी साहबको आज वार्षिक पुण्यतिथि हो भन्ने चाल पाएको थियौँ पहिले नै, पहिले 2-4 महिना अगाडि नै।
हजुर, ए हजुर। हजुर, हजुर।
अनि हामी युवाहरूलाई चाहिँ के कन्सेप्ट आएको थियो भने हाम्रो वैभव हो, हाम्रो अग्रजहरूको, हामीले अग्रजहरूको यो योगदानलाई यो दिन सम्झिन हामी पुग्नेछौँ, दमक पुग्छौँ भनेर एउटा तयार गरेका थियौँ एउटा कार्यक्रम।
हजुर, हजुर। हजुर, हजुर। हजुर। हजुर।
अनि सोही अनुरूप आज भिसी साहबलाई वार्षिक पुण्यतिथिको श्रद्धाञ्जली कार्यक्रममा सहभागी हामी पनि हुन लागेको। मिल्छ भने आमालाई पनि भेट्ने अनि तपाईँ यो संस्थाको प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रमलाई आएको।
हुन्छ एकदम।
हुन्छ, हस्, धन्यवाद।
हजुरहरूलाई स्वागत छ। हजुरहरू आइदिनु भयो धेरै टाढाबाट होइन।
हजुर पनि आउनु न, हजुर आइसक्यो।
हजुर।
चिन्ता गर्नु ल।
म प्रतिष्ठानको उपाध्यक्ष हजुर।
यहाँको।
नमस्ते, म मनिष झा।
आमाहरू चाहिँ दमकमै रहनुहुन्छ।
हजुर, हामीको धेरै जस्तो अब यतै।
अब दुःखद निधन भएको छ। उहाँ अन्तिम नौजना भिक्टोरिया क्रस विजेतामध्ये उहाँ अन्तिम उहाँको शालिग श्रद्धाञ्जलीका लागि राष्ट्रवाद सांसद भएको छ। त्यसै गरी उहाँको श्रीमती र छोरा संस्थाका पदाधिकारीहरू
आजै अनावरण गरेको होइन?
आज उहाँको एक वर्षे पुण्यतिथिको अवसरमा आज शालिग अनावरण गरिएको छ। हामी थोरै गफ गर्छौँ उहाँको विषयमा, सन्दर्भमा।
संसारले नै सम्मान गरेको व्यक्तित्व दमक निवासी क्याप्टेन रामबहादुर बेगा लिम्बू भिसी साहबको आज वार्षिक पुण्यतिथिमा यस प्रतिष्ठानका सञ्चालक समिति, परिवारको आमा लगायत छोराहरूको उपस्थितिमा आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सङ्घीय सांसद हरि ढकाल, गणेश पराजुलीज्यू र मान्य मनिष झाज्यूको उपस्थितिमा सानो आज यहाँ कार्यक्रम राखिएको छ। यो दुःखद घडीमा सम्पूर्ण परिवारजनलाई शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना तथा शोकलाई शक्तिमा परिणत गर्ने विश्वस्तका साथ हामीले एउटा सानो कार्यक्रम राखेका छौँ। भर्खर हामीले कपुरथानमा चाहिँ मान्यज्यूहरूले चाहिँ फुल पुष्प चाहिँ अर्पण गरिसक्नु भएको छ। उहाँको सम्मानमा हामी उपस्थित सम्पूर्णले एक मिनट मौन धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। आजको यस कार्यक्रममा हाम्रा अग्रज व्यक्तित्व आदरणीय स्वर्गीय क्याप्टेन रामबहादुर बेगाज्यूको यस वार्षिक पुण्यतिथिमा उपस्थित मान्यजनहरूको चाहिँ सम्पूर्ण प्रतिनिधित्व गर्दै एउटा सानो सम्मान स्वरूप सानो छोटो समवेदना चाहिँ अभिव्यक्ति चाहिँ मन्तव्य राखिदिनु हुनको लागि सङ्घीय सांसद हरि ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
साहब रामबहादुर लिम्बूज्यूका अर्धाङ्गिनी मुवामा सादर प्रणाम, सुपुत्रज्यूमा सादर प्रणाम। संसारभरि युद्धका गाथाहरू गोर्खालीले बनाए, विरासतका गाथाहरू गोर्खालीले बनाए। ती युद्धहरू कति दुखान्त पनि थिए होलान्। ती युद्धहरूले संसारभरि वीरताको गाथा नेपालीले बनाउँदै गर्दा, गोर्खालीले बनाउँदै गर्दा सम्मानको गाथा पनि छ। बेलायती सर्वोच्च पदवी भिक्टोरिया क्रसबाट सम्मानित अग्रज बुवाको आज वार्षिक पुण्यतिथि। यो वार्षिक पुण्यतिथिमा हामी युवाहरूले हाम्रा अग्रजहरूलाई सम्मान र भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नलाई अलि पहिले नै तय गरिसकेका यो कार्यक्रम थियो। आज प्रतिष्ठानको यो प्राङ्गणमा हामी उभिएर अग्रज बुवाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिरहँदा परिवारजनमा धैर्य धारणको शक्ति मिलोस्। बुवाले छोडेर जानुभएको ती वैभवका, ती वीरताका शिक्षाहरू हामी युवा पुस्ताले लिनेछौँ। समाजमा आगामी दिनमा पनि अग्रज बुवा भिसी, अग्रज बुवा रामबहादुर लिम्बूज्यूले देखाउनु भएको पथ, जुन पथ वीरताको पथ, त्यो पथ हामी युवाहरूले पक्का पछ्याउनेछौँ। म परिवारजनमा फेरि पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न हामीलाई यहाँ आइरहँदाखेरि तपाईँहरूलाई पक्कै पनि आफ्नो अग्रजको अग्रज नहुँदाखेरि दुःख वियोग छ। यो दुःख वियोग आगामी दिन प्रकृतिको नियम छ, बिर्सिँदै जानुपर्ने पक्कै नै हुन्छ। आगामी दिन बुवाको पथ बाटो, जुन बाटो त्यो वीरताको बाटो, त्यो र समाजप्रतिको नेपाली आम संसारभरि यसरी चिनाउने त्यो बाटो हामी युवाले लिनेछौँ। अन्तिममा रामबहादुर थापा बुवाप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। धन्यवाद।
उहाँको स्वभाव अलिकति कस्तो खालको हुनुहुन्थ्यो र त्यो बेला जतिखेर उहाँ बेलायती सेनाबाट चाहिँ लडिरहनु भएको थियो, त्यो केही अलिकति सम्झना भएका कुराहरू?
अब पहिला सबै त अब म भन्नु सक्दिनँ, नानीहरूलाई धन्यवाद, मलाई अब सोधिहाल्नुभयो। जति मलाई बिहे गरेर आएदेखि र को सम्झना अब एक मेरो श्रीमानको कस्तो थियो भन्ने कुराहरू नै तपाईँहरूले अब यसो विचारमा सोध्नुभयो जस्तो लाग्छ। उहाँको स्वभाव अब सबै इष्टमित्रलाई भेट्नु खोज्ने, अब त्यो लडाइँ भएको त्यस्तो यो कुराहरू त अब सबै अब अहिले थाहा पाइराख्नु भएको होला, पढेर अब कति पत्र पत्रिकामा उसको इतिहासहरू हेरेर दिनुभएको होला र थाहा पाइराख्नु भएको होला। ऊ एकदम मिलनसार, सबैलाई भेट्नु खोज्ने, सङ्घ संस्थामा उसले एकदमै माया गर्ने, अनि गाउँघर पहिला अब खेलेको हुर्केको ठाउँहरूलाई कहिले नभुल्ने। अनि त्यस्तै हुँदाहुँदै अब 28 वर्ष जसो भनेर उहाँले भनेको त 28 वर्ष अझै यो बुर्नै कता कता गर्दा त धेरै पनि उहाँले गर्नुभयो बाहिर। र पनि उसले आफ्नो देश आफ्नो ठाउँमा त अब भूमि बिर्सिनु उसले एकदमै सकेन। र अहिले उहाँले धेरै माया अब गर्नुहुन्थ्यो। उता बेलायत उतातिर बस्नुपर्छ भनेर उहाँहरूले धेरै छोराहरू नाति नातिनाहरू पनि कहिलेकाहीँ आते जाते गर्दै गर्नुपर्छ है भनेर उहाँ भन्नुहुन्थ्यो। र पनि कहिलेकाहीँ अब बिमारी भयो, त्यस्तै हुँदाखेरि अलिक गाह्रो गाह्रो अब हुँदै गयो। अब धेरै लामो चाहिँ उता अब बस्नु भएन मलाई लाग्छ। अब आफ्नो गाउँघर धेरै अब बाजे बाबु बसेको ठाउँ माया उहाँले गर्नुहुन्थ्यो। अरू त अब मैले के भन्नु र, धेरै अब सम्झिनुहुन्थ्यो साथीभाइहरू, सङ्घ संस्था। उहाँमाथि हाम्रो जन्मेको ठाउँ च्याङथाबुमा, पेरेङ्गे च्याङथाबु ठाउँमा पनि पहिला अब पानीको दुःख थियो। पानीलाई अलिकति हामीले उ गर्नु पर्यो भनौँ, त्यहाँनिर हाम्रो उता वेलफेयरहरूसँग धेरै दुःख थियो पानीको। त्यहाँ मगाउनु भनौँ अब पानी ल्याउनु पर्छ भनेर धेरै त्यहाँ पनि गर्नुभयो, स्कुलको लागि पनि, अनि हरेक कुरामा। अनि त्यसो गर्दै गर्दै अहिले हामीहरू यहाँनिर बसेको चाहिँ त्यो स्वास्थ्यले गर्दाखेरि अलिक जानु पाहाडतिर जानु सकेन, अलिक दुःख मान्नुहुन्थ्यो। र पनि अब बेला बेला अब उहाँ पुग्दै थियो, नपुगेको त्यो 5-6 वर्ष त्यस्तै भएको थियो होला। बिमारी भएपछि धेरै जस्तो अनि यहाँ दमकमा अब यहाँनिर हेरिहाल्नुभयो होइन, उहाँको यो उहाँको परिश्रम हो, उहाँले अब गरेको हो, उसको मिहिनेत हो। र हजुरहरू नानीहरू अब आउनुभयो, अरू त के भन्नु, अब देखिहाल्नुभयो यहाँनिर बास बसिराखेको छ। अब मान्छेको जिन्दगी यस्तै हुँदो रहेछ, हिजो अस्ति जस्तो लाग्छ वर्ष दिन पो भएछ।
मलाई पनि कस्तो अब दुःख लाग्छ नि, के गर्नु होइन। अब नहुनुभन्दा पनि अब सबै अब संसार अब हजुर हजुर सम्झिन्छ उहाँहरूले, अब नसम्झिने कुरा त छैन।
उहाँलाई देश विदेशले सम्झिरहेको छ, उहाँको योगदानलाई, त्यागलाई।
अब अघि पनि को को हाम्रो नाम उहाँको आएर उहाँकोबाट उद्घाटन आज भयो, खुसी लागिरहेछ, खुसी लाग्यो। आफूले दुःख गरेको परिश्रम भगवान्ले अब हेर्दो रहेछ भनौँ न, अब अरू त के भन्नु र, मेरो अब यति नै भन्नु पर्ला नि।
हस् हस् आमा, धन्यवाद।
धन्यवाद।
जस्तै यहाँको पिता 13औँ भिसी हुनुहुन्छ, गजे घलेको पनि इतिहास मैले पढ्थेँ भन्नुभयो होइन।
हजुर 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 हजुर।
यहाँको पिताले 1944 या 45तिरको इन्डोनेसिया र मलेसियाको लडाइँमा चाहिँ उहाँले भिसी प्राप्त गर्नुभएको भन्ने त्यो रेकर्ड लगभग विकिपिडियामा त्यो देखाइरहेछ होइन?
होइन होइन, 1944 41 त सेकेन्ड वर्ल्ड वार, हाम्रो बाउको त पछिबाट 1945मा त हाम्रो बाउ त सानो 10
हो, अलि पछि हो, ओके, सानो हुनुहुन्थ्यो, ओके। जे होस्, तपाईँको बुवाले, जसलाई हामी आज गर्व गर्छौँ, बुवाले उता विश्वमा गोर्खाली र नेपालीको नाम चिनाउँदै गर्दा वीर गोर्खालीको, तपाईँ अब उहाँ त अब उता अलिक बिजी पनि हुनुहुन्थ्यो, त्यस्तोको तपाईँ पुत्र हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँहरूको अब पिताले त धेरै समय त अरूको बुवाहरू जस्तो 10 to 5 जागिर गर्ने, चट्ट हाजिर गर्नेहरूले त परिवारले धेरै समय दिन्छ नि त, बुवाहरूको त हुँदैन, कहिले लडाइँमा जाने, कहिले के गर्ने।
हजुर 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 हजुर।
फ्यामिलीमा चाहिँ तपाईँको परिवारको बचपन चाहिँ तपाईँको कसरी गुज्रियो भन्नुहोस् त, बुवाले कतिको समय दिनुभयो?
ए त्यो बचपनमा, ए बचपनमा त अब समय त दिनुहुन्थ्यो होइन, त्यस्ता अब समयहरू त दिनुहुन्थ्यो।
हजुर, सेयर गर्नुहोस् न अलिकति।
अब ड्युटी होइन, हामी पनि सानोमा हुँदाखेरि होइन, सानो हुँदै म पनि हङकङ होइन, म मेरो बाल्यकाल भनेको हङकङमा बितेको, म मलेसियामा जन्मेको। अब हङकङमा हुँदाखेरि त्यस्ता अब पल्टने जीवन होइन, पल्टने लाइफहरू म स्वयं लाउर नभए पनि त्यस्ता अब आर्मीको लाइफहरू होइन, लाउरेको लाइफहरू कसरी हुन्छ त्यो हुँदा पनि हाम्रो एउटा परिवारसँग होइन, फ्यामिलीसँग, त्यो फ्यामिलीसँग परिवारसँग चाहिँ अब कसरी चाहिँ त्यो त्यस्तो कठिन होइन समयहरू, त्यो समयहरूलाई पनि राखेर चाहिँ हामी परिवारसँग घुलमिल हुने होइन, समयलाई पनि पाउनुहुन्थ्यो, छुट्टीहरू त हुन्छ होइन।
त्यो समयहरू पाउनुभयो बुवाले?
अब त्यस्ता अब कति विकट होइन, कति विषम परिस्थितिहरू होइन, त्यो समयहरूलाई पनि गरेर परिवारसँग होइन, परिवारसँग घुलमिल गर्ने, परिवारसँग घुम्ने, आफ्नो परिवारसँग भिज्ने, परिवारसँग आफ्नो त्यो त अब छँदै थियो हामीसँग धेरै कुराहरू।
अब जस्तो 13जना नेपालीले भिसी पाए, यो एकदमै गर्वको कुरो हो।
हजुर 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 हजुर।
तर हाम्रो देशमा चाहिँ हामीले एकदम सम्मान गर्ने यस्ता गौरवशाली व्यक्तिहरूलाई जसरी सम्मान गर्नुपर्ने थियो, सरकारहरू फेरि यसमा चाहिँ त्यति खासै गर्दैनन् होइन। अब के भन्नुहुन्छ राज्यले?
अनि मलाई
अब यो भिसी भिक्टोरिया क्रस भनेको त यो चान्चुनेको कुरा होइन। राज्यले, सरकारले चाहिँ यो पदावधि, यो पदलाई चाहिँ कसरी सम्मान गर्नुपर्ने हो?
होइन,
यहाँ को को आए नेताहरू, कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नै पहिलो माननीयहरू हो कि अथवा के छ भन्नु त?
त्यो यो सम्बन्धी मलाई पनि अलिकति खड्किने कुरो होइन, जुन बुवा खस्नुभयो नि होइन, म मर्निङमा गर्दा बुवा खस्दाखेरि यहाँको जुन राष्ट्रिय मिडिया हुन्छ नि, राष्ट्रिय सरकारको त्यो मिडियाहरूले चाहिँ अलिकति जो दिनुपर्ने होइन सम्मान होइन, त्यो न्युजमा होइन, ब्रेकिङमा हेडलाइनहरू मैले कान्तिपुर पढेँ, सबै पढेँ, तर त्यो प्रति चाहिँ अलिकति कि चित्त बुझ्ने होइन, यहाँ अब सानोतिनो होइन, सानोतिनो अब कलाकारहरू होइन, त्यस्ताहरूलाई पनि को न्युजमा अब हेडलाइन्समा दिन्छ होइन, ब्रेकिङ न्युजहरू दिन्छ, तर त्यो भिक्टोरिया क्रस जस्तो होइन विश्वमै होइन सम्मान होइन, विश्वमै उच्च भन्नाले त्यो हिसाबले एउटा राष्ट्रको गौरव होइन, जस्तो नेपालको लागि नलडे पनि होइन, राष्ट्रको लागि नलडे पनि, तर राष्ट्र एउटा देशलाई चिनाउने।
चित्त बुझेको छैन। अब यस्तो भिक्टोरिया क्रस
हजुरलाई म एउटा कुरा अलिकति अवगत गराउँछु ल।
हजुर हजुर, संसारलाई हजुर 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 हजुर
यत्रो संसारले उहाँलाई सम्मान गरेको व्यक्तित्व हजुरको बाबा है। आज राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ 3 जना सङ्घीय सांसदहरू आउनु भएको छ यो समयको बावजुद पनि।
हजुर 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 अँ अँ
हरि ढकाल माननीय, गणेश पराजुली र मनिष झा आउनु भएको छ होइन।
यस्ता राष्ट्रबाट चाहिँ सम्मान गर्ने व्यक्तित्वलाई चाहिँ अरूले सम्झेर को को आउनुभयो?
अनि
कि राष्ट्रिय स्वतन्त्र पार्टीका 3जना सांसद मात्रै आउनुभयो, अरू कोही व्यक्तित्व आउनुभयो?
अरू कोही आउनु भएको थियो यहाँ? अरू पनि?
के भन्नुहुन्छ?
अरू
अरू राजनीतिक दलका व्यक्तित्वहरू को आइपुग्नुभयो सम्झेर, ठुला व्यक्तित्व सम्झेर?
यहाँ राजनैतिक दलको व्यक्तित्व भन्ने
हजुर हजुर हजुर
हजुर, सांसद माननीयहरू
आजकोमा हाम्रो संसदमा हाम्रो अब मेयर होइन, उपमेयर हाम्रो रेगिना बस्नेतज्यू, अनि हाम्रो उपमहानगरपालिका धरानको आइन्द्र होइन, हाम्रो यो आइन्द्र
हजुर हजुर।
आइन्द्र बेगा, बेगा
बेगा होइन, आइन्द्र बेगा भन्न चाहिँ हाम्रो वंश एउटा बेगा एउटा नाताले पनि आउनुभयो होइन।
बेगा।
र हाम्रो मेयर यहाँ नजिक निकट, तर त्योभन्दा अरू त अब होइन आएको है, त्यो कुरो खासै मलाई होइन लागेन, महसुस भएन।
जस तपाईँ आज यति बेला खुसी हुनुहुन्छ नि उहाँहरू आउँदा?
तर म होइन खुसी छु, त्यति पनि उहाँले आइदिनु भयो होइन, सम्मान दिनुभयो होइन, र उपस्थिति हुनुभयो, त्यो चाहिँ धेरै मलाई त खुसी होइन। तर जुन बाबा खस्दाखेरि होइन, जुन राष्ट्रको सञ्चार मिडियाहरूले चाहिँ अलिकति त्यसमा भेदभाव होइन अलिकति गरे जस्तो लाग्यो क्या होइन। त्यसमा अब मैले पढ्दाखेरि कान्तिपुरको एउटा सानो होइन हेडलाइन पनि होइन, सानो दिँदाखेरि अलिकति विभेद होइन जस्तो गरे जस्तो।
अब नि राष्ट्रिय मिडियाहरू आउनुभएको छ, लालीगुराँस.com लगायत अन्य मिडिया पनि आउनुभएको छ होइन, सङ्घीय सांसदहरू आउनुभयो ती 3जना, उहाँहरूलाई के भन्नुहुन्छ त छोटो रूपमा भनिदिनुहोस्।
अब हजुर, अब तपाईँहरूले छोटो मिठो रूपमा आजको यो जुन हाम्रो बाबुको वार्षिक होइन, वार्षिक कार्यक्रम भयो र आज यो विषयमा चाहिँ तपाईँहरूले अब पत्रकार होइन, तपाईँहरूले चाहिँ मिडियाहरूले फुकिदिनुहोस् होइन, भनिदिनुहोस्।
हजुर हजुर।
उहाँ एउटा देशको मात्रै होइन, सरकारले है एउटा त्यो राष्ट्रिय होइन सम्मान है, राष्ट्रिय रूपमा चाहिँ त्यो नगरे पनि एउटा उहाँ भनेको एउटा विश्वको होइन, विश्वमा है चिनाउने एउटा व्यक्तित्व है, व्यक्तित्व त्यो चाहिँ उहाँ चाहिँ एउटा गर्व, देशको एउटा गर्व होइन, गर्व हुनुहुन्छ। त्यसले गर्दा चाहिँ एउटा नेपालीहरूको चाहिँ एउटा गर्वको ऊ हो, गर्वपूर्ण एउटा व्यक्तित्व। त्यो व्यक्तित्वलाई चाहिँ हामी होइन सम्मान होइन, सम्मान र एउटा आदर र सम्मानको रूपमा हेर्नुपर्ने होइन जरुरी हुन्छ होइन, जरुरी हुन्छ। उहाँलाई एउटा राष्ट्रले पनि एकपल्ट राजा वीरेन्द्रले त पनि एउटा सम्मान गरेको थियो भिसीहरूलाई एउटा सम्मानको रूपमा, र त्यो पनि गरेको थियो। तर अहिलेको राष्ट्रको सरकारले एउटा हेर्नुपर्ने एउटा दृष्टिकोणहरू होइन, त्यो सम्बन्धी चाहिँ अलिक फरक है अलिक छ। र एउटा सरकार राष्ट्रले चाहिँ एउटा ऐतिहासिक एउटा व्यक्तित्व होइन, व्यक्तित्वलाई चाहिँ समान रूपमा चाहिँ एउटा रूपमा चाहिँ हेरिदिने एउटा
हामीले जस्तो हामी पनि के अपिल गर्छौँ भने उहाँ जतिको जुन देशका गहनाहरूलाई चाहिँ सरकारले चिनोस्।
हजुर गहना हजुर चिनोस्, चिनोस्, बुझोस् होइन।
धेरै धेरै धन्यवाद तपाईँलाई।
यसले चाहिँ तपाईँहरूले पत्रकारज्यूहरूले पनि यसलाई चाहिँ एउटा समाचार माध्यममा एउटा गर्व
अवश्य पनि
अवश्य।
एउटा होइन, आजको यो क्षणलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा गर्वपूर्ण रूपमा होइन ऐतिहासिक एउटा व्यक्तित्व भनेर चाहिँ एउटा समान रूपले चाहिँ एउटा चिनाइदिने महसुस गरिदिने।
हुन्छ।
शालिग
भिसी मार्गको अनावरण, भिसी मार्गको के अरे यो उद्घाटन अनि यो शालिग अनावरण थियो आज।
म त्यही अनुसारले प्रश्न गर्छु, तपाईँले जोड दिँदा मलाई सहज हुन्छ।
हुन्छ हुन्छ,
अलिकति यतापट्टि बस्नु भएको छ, हजुरलाई देखा मिल्ने गरी म अब यता बस्छु। साथीहरू रेडी? ल, हामी यतिखेर दमकमा रामबहादुर लिम्बूको चाहिँ शालिग अगाडि छौँ। उहाँ को हुनुहुन्छ, उहाँको वीरगाथाका कहानीहरू, उहाँलाई उहाँको संस्थालाई संरक्षण गरेर उहाँको गरिमा, उहाँको योगदानलाई चाहिँ संस्थागत योगदान गर्नुहुने उहाँकै संस्थाका सचिवबाट सविस्तार उहाँको योगदानका विषयमा हामी बुझ्दैछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
मेरो भीमराज बेगा, म अनेरी क्याप्टेन रामबहादुर बेगा भिसी प्रतिष्ठानको सचिव भीमराज बेगा।
जस्तो तपाईँको उहाँसँग रामबहादुर लिम्बूसँगको सम्बन्ध चाहिँ के छ?
हजुर। हाम्रो अब यो नाता वंश सम्बन्ध भन्दाखेरि चाहिँ हामीले उहाँ काका हो, काका हुनुहुन्थ्यो, अङ्कल, त्यही सम्बन्धी छ हाम्रो।
हजुर, जस्तो उहाँको योगदान जुन हिसाबले अब उहाँले त भिक्टोरिया क्रस चाहिँ पाउनु भएको हो, 9जना मध्ये एक हुनुहुन्थ्यो, अन्तिम जीवित हुनुहुन्थ्यो, उहाँ पनि गत वर्ष हामीले गुमायौँ।
हजुर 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 हजुर।
उहाँको स्वभाव कस्तो थियो, कस्तो प्रकृतिको हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ एकदमै लचिलो स्वभावको हुनुहुन्थ्यो, सबैसँग मिलनसार हुनुहुन्थ्यो। उहाँले आफ्नो पदक त जित्यो जित्यो, फेरि उहाँले सामाजिक कुराहरूमा, सामाजिक वस्तुहरूमा उहाँले धेरै योगदान गर्नुभएको छ। उहाँले जस्तो स्कुलहरूमा, तपाईँको आफ्नो जन्मथलो पेरुङ्गे, पाँचथरको पेरुङ्गे भन्ने ठाउँमा उहाँले खानेपानीको व्यवस्था गरिदिनु भएको छ। त्यहाँनिर ग्राभेलिङ बाटो भए पनि उहाँ र उहाँको वंशहरूले मिलेर 6 किलोमिटरको ग्राभेलिङ सडक पनि उहाँहरूले बनाइदिनु भएको थियो यो पेरुङ्गे गाउँमा।
बनाइदिनु भएको छ हो।
र अहिले चाहिँ फेरि उहाँ आवश्यक परेको छ, उहाँ चाहिँ अब कङ्क्रिट ब्रिज नभएको कारणले गर्दा त्यो सस्पेन्सन ब्रिजबाट मात्रै जाने भएको छ र घुमेर आउँदाखेरि चाहिँ कमसेकम 1 घन्टाको बाटो भएर चाहिँ ब्रिज पार भएर आउने, त्यो चाहिँ अलिकति उहाँले गर्नु सकेन। उहाँ हाम्रो स्थानीय सरकारसँग पनि धेरै सम्पर्क गरेर गर्नु खोज्नु भएको थियो, तर त्यो अहिलेसम्म सक्सेस भएको छैन। र आउँदो दिनहरूमा यो स्थानीय सरकार तथा यो संस्थाको सबै चाँजोमा मिलेर हुन्छ होला भन्ने हाम्रो आशा राखेका छौँ।
जस्तो उहाँको विषयमा कुरा गर्दाखेरि उहाँ स्वभाव चाहिँ, उहाँ व्यक्तिगत रूपमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
व्यक्तिगत हिसाबमा त स्वभाव त राम्रै हो, उहाँ कहिलेकाहीँ यसो अब एग्रेसिभ हुने हो, नत्र भने एकदमै मृदुभाषी सरल स्वभावकै हुनुहुन्थ्यो। सबैसँग सबै इष्टमित्रहरूसँग मिलनसारै हुनुहुन्थ्यो।
जस्तो उहाँ एकमात्र लिम्बू समुदायबाट प्रतिनिधित्व गरेर एकमात्र भिक्टोरिया क्रस चाहिँ उपाधि पाउने नेपालका लागि लिम्बू समुदायको व्यक्ति हुनुहुन्छ होइन?
हजुर हो उहाँले,
अनि कसरी हेरेको छ होल लिम्बू समुदायले उहाँको योगदानलाई, उहाँको जुन त्यागलाई
हजुर यो उहाँ एउटा भिसी भएपछि हाम्रो सम्पूर्ण लिम्बू समुदायलाई भिसीको रूपमा चिनेर सबै लिम्बू थरीका जातिहरूले आफू आफूलाई गर्व, उहाँप्रति गर्व गर्नुभएको छ। र उहाँको योगदानहरू विदेशमा मात्रै नभएर विदेशको लागि मात्रै लडेर एउटा भिसी प्राप्त मात्र होइन, उहाँले यो देशमा पनि यसरी यो अहिले यो माङहिम जस्तो भन्छ हाम्रो लिम्बूको एउटा माङहिम, यो माङहिम पनि उहाँहरूले नै बनाएर साधारण हामी जनतामाझ दिएको छ। यहाँ आज सबै थरीका मानिसहरू एउटा सामाजिक हाम्रो भन्छन् के भन्छ सामाजिक भावले आउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ र कोही अलिकति झामी झाँक्री जस्तो हुन्छ नि, जस्तो अब त्यसमा पनि विश्वास गरेर आउनुहुन्छ।
सामाजिक भावले हो
यहाँनिर सेवा सावा भन्छन् हाम्रो गुरुहरू, उहाँहरूले फुकिदिनुहुन्छ। त्यसो गर्दाखेरि सबै जाति धर्मका आउँछन् यहाँ हाम्रो माङहिममा। र यो माङहिम चाहिँ हाम्रै भिसी साहबले नै बनाइदिनु भएको, निर्माण गरिदिनु भएको आफ्नै के अरे उनको लगानीमा।
निर्माण गरिदिनु भयो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई जानकारी दिइदिनु भयो हामीलाई।
हवस्, धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आज मलाई यसरी हजुरहरूको यो मिडियामा बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस् हस् त।